सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री मन्जु मल्ललाई बजेट तथा कार्यक्रम 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
विषयगत क्षेत्रतर्फ विनियोजन भएको रकम 21 करोड 6 लाख 60 हजार बजेटलाई देहाय बमोजिम शीर्षकमा विनियोजन गरेकोले सोही बमोजिम कार्यक्रम सञ्चालन हुने विशिष्ट कार्यक्रम देहाय बमोजिम रहेको यस गौरवमय सभामा जानकारी गराउँदछु। विषयगत समिति शाखाहरूतर्फ आर्थिक विकास क्षेत्रको 2 करोड 75 लाखलाई देय विनियोजन गरेको छ। र यसै गरेर कृषितर्फ हामीले सभाका सदस्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, सबैको टेबलमा भएको कारणले गर्दा मैले सरसरी शीर्षकबाट मात्रै भन्न चाहन्छु। 69 लाख कृषितर्फ छ भने पशुतर्फ हामीले 82 लाख छुट्याएका छौँ। र यसै गरेर जलस्रोत तथा सिँचाइमा 25 लाख विनियोजन गरेको छ। र यसै गरेर लघु तथा उद्यमतर्फ हामीले 54,50,000 विनियोजन गरेको छौँ। र यसै गरेर सरकारी वित्तीय क्षेत्रमा 11 लाख विनियोजन गरेको छ। र यसै गरेर भूमि व्यवस्थापनमा रु 12 लाख विनियोजन गरेको छ। पर्यटनतर्फ हामीले 23,50,000 विनियोजन गरेको छौँ। र सामाजिक विकास क्षेत्रतर्फ रु 6 करोड 90 लाखलाई देय अनुसार विनियोजन गरेको छ। शिक्षातर्फ 4 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ। र यसै गरेर स्वास्थ्यतर्फ हामीले 1 करोड 40 लाख विनियोजन गरेका छौँ। र यसै गरेर खानेपानी तथा सरसफाइतर्फ हामीले 40 लाख विनियोजन गरेका छौँ। र यसै गरेर महिला तथा बालबालिका ज्येष्ठ नागरिकतर्फ हामीले 28 लाख विनियोजन गरेका छौँ। आयुर्वेदिक नागरिक आयोगतर्फ हामीले 21 लाख विनियोजन गरेका छौँ। र यसै गरेर हामीले सामाजिक सुरक्षातर्फ 9 लाख विनियोजन गरेका छौँ। र यसै गरेर खजुरा प्रज्ञा प्रतिष्ठानतर्फ हामीले 10 लाख रुपियाँ विनियोजन गरेका छौँ। र युवा तथा खेलकुदतर्फ हामीले 30 लाख रुपियाँ विनियोजन गरेका छौँ। कला संस्कृतितर्फ हामीले 8 लाख विनियोजन गरेका छौँ। एक वडा एक गौरवको योजना नीति अनुसार पूर्वाधार विकास क्षेत्रमा हामीले 11 करोड 80 लाख 20 हजारलाई देय अनुसार विनियोजन गरेका छौँ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रहरू 2 करोड 5 लाख 60 हजारलाई देय अनुसार विनियोजन गरेका छौँ। र यसै गरी लक्षित वर्ग हामीले 65 लाख विनियोजन गरेका छौँ। र यसै गरेर न्यायिक समितिलाई हामीले 25 लाख 60 हजार विनियोजन गरेका छौँ। र यसै गरी रोजगार प्रबन्धमा हामीले 38 लाख विनियोजन गरेका छौँ। र यसै गरेर गरिबी निवारण सिप विकास युवालाई स्वरोजगार भनेर हामीले 12 लाख रुपियाँ विनियोजन गरेका छौँ। र यसै गरेर राजस्व अभिमुखन सम्बन्धी कार्यक्रमको लागि हामीले 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। र यसै गरेर सूचना प्रवृत्तिको लागि हामीले 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। र यसै गरी सामाजिक जवाबदेहितामा हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। र यसै गरी सञ्चार प्रवर्धनमा हामीले 25 लाख रुपियाँ विनियोजन गरेका छौँ। र यसै गरी संस्थागत विकासतर्फ क्षमता विकासको लागि 10 लाख गरेका छौँ भने वन विपदतर्फ हामीले 80 लाख रुपियाँ विनियोजन गरेका छौँ। र वडातर्फ 4 करोड 99 लाख 60 हजार 698 रुपियाँ हामीले विनियोजन गरेका छौँ। सभाका सदस्यज्यूहरूलाई वडाकामा सम्पूर्ण एकमुष्ट सम्बोधन गर्न गइरहेको छु। वार्ड नम्बर 1मा हामीले र यसै गरेर सामाजिक विकासतर्फ हामीले 7 करोड 15 लाख रुपियाँ राखेका छौँ। अब म सङ्घ र प्रदेश र सरकारबाट खजुरा गाउँपालिकाका लागि प्राप्त हुन आएको बजेट तथा कार्यक्रम पेश गर्दछु। सङ्घीय सरकारतर्फ 35 करोड 70 लाख र यसै गरेर कार्यक्रममा खाद्य सुरक्षा सुनिश्चित गर्न व्यावसायिक कृषि उत्पादनमा 50 लाख आएको छ। यसै गरी प्रदेश सरकारबाट प्रदेशतर्फ सशस्त्र अनुदान चालुमा कृषितर्फ 10 लाख आएको छ। र यसै गरेर प्रदेश समपूरक अनुदानमा हामीले 1 करोड 40 लाख रुपियाँ आएको छ।
बजेट तथा कार्यक्रममा छलफलका लागि भाग लिनका लागि सदस्य श्री देवमाया थापालाई छलफलमा भाग लिन 3 मिनट समय उपलब्ध गराउँछु।
यो हाम्रो पालिका आय स्रोत न्यून भएको हुनाले कहीँबाट पनि हाम्रो आन्तरिक आय स्रोत केही नभएको हुनाले यो गाउँ प्रहरीलाई चाहिँ हाम्रो पालिकाले यो आय व्यय बेहोर्न नसक्ने हुँदा अहिले यो गाउँ प्रहरी राख्ने सम्बन्धमा यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिले नराख्नको लागि नै मैले यहाँहरू माझमा अनुरोध गरेँ। एकमुष्टमा 12 करोड छुट्टिएको छ। ती अधुरा योजनाहरूलाई शीर्षक बाई कुन योजना बनाउने हो भन्ने सम्बन्धमा एउटा शीर्षक बाई रकम छुट्टिएदेखि त्यो चाहिँ उपयुक्त हुन्थ्यो भन्ने कुरा मलाई लागेको छ। जस्तै अध्यक्ष उपाध्यक्ष भनेर डल्लो बजेट राख्ने चाहिँ चलन छ, गत वर्ष पनि यस्तै भएको थियो र त्यो डल्लो बजेट धेरै नराखेर उहाँहरूलाई भइपरि आउने खर्चमा 1 करोडसम्म राख्दाखेरि उहाँहरूको जुन चाहिँ समुदायप्रति जनताप्रति उहाँहरूले त्यति बजेटले पनि उहाँहरूले त्यो काम गर्न सक्नुहुन्छ भन्ने हाम्रो मनसाय छ। जुन 1 करोड यो विद्युत ऊर्जा उत्पादन भनेर राखिएको छ, त्यो विद्युत ऊर्जा उत्पादन अहिलेको हकमा चाहिँ हामीले गर्न नसकिने अवस्था छ। 1 करोड रकम बरु हामीले अरू केही शीर्षकमा खर्च गऱ्यौँ भने हामी कहाँ धेरै विकासका योजनाहरू भइरहेका छैनन्। हामी 2 वर्षको पिरियडमा हामी गइसकेको अवस्था छ, तर पनि बाटाघाटा जस्ताका तस्तै छन्, नालीहरू त्यस्तै छ। जस्तै अब पुलहरूका कुरा गर्दा पुलहरू पनि ठाउँमा बनिरहेको अवस्था छैन। त्यो भएको हुनाले हाम्रो ध्यान त्यतापट्टि जाओस् भन्न म चाहन्छु। र हामीले जुन किसिमले अहिले हामीले गाउँपालिकामा डोजर रोलरदेखि लिएर ट्र्याक्टर खरिद गरेर यहाँहरूले त्यहाँ कर्मचारी राख्नेदेखि लिएर सम्पूर्ण कुरा भइरहेको छ। र मैले गाउँपालिका गएर बुझ्दा हामीले डोजर यदि लग्यौँ भने त्यहाँ समुदायले बिल काटेर लानुपर्छ भने सामाजिक काममा जस्तै जनताबाट हामी अनुमोदित भएर आएका व्यक्ति हौँ, तर हामीले जनताको काम त गर्नुपर्छ नि त। तर पनि उहाँहरूबाटै पैसा उठाएर कलबट हाल्ने भन्ने जस्तो कुरा आयो, कि त भने आफ्नो जेबबाट खर्च गर्ने। यदि त्यो सरकारले यो रोलर अनि त्यसपछि गएर डोजर खरिद गरेको के अर्थ भयो त? हामी जनतासँगै पैसा मागेर उहाँहरूलाई कलबट हाल्नुपर्छ भने यसको पनि प्रश्न पारिदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
ऊर्जामा जुन 1 करोड रुपियाँ जुन विनियोजन गरिएको छ, अब खजुरा गाउँपालिका कृषिमय गाउँपालिका भएको ले गर्दा यो बजेट हाम्रो कृषिमा अलि अपुग बजेट भएकोले यो बजेट चाहिँ त्यसमा संशोधन गरेर थपेर यो बढाउनु पर्ने मैले आफ्नो कुरा राखेँ। र यस्तै हाम्रो शिक्षामा हाम्रा 1 देखि 8सम्म वडाका विद्यालय, स्वास्थ्य कार्यालयहरू त्यस्तै तपाईँको अधुरो छ। त्यसमा कुनै कुनै विद्यालयमा त तपाईँको वाल बाउन्ड्री पनि समेत छैन। त्यसमा विशेष सभाध्यक्षज्यू विशेष ध्यान जाओस् र यो बजेटको म संशोधन गर्न म आफ्नो प्रस्ताव राखेँ। धन्यवाद। जय नेपाल।
हामीले सबै गौरवका योजनाहरू पुराना योजनाहरूमा रकम सुनिश्चित गरेका छौँ। यो बजेट पुस्तिकामा छापिनेछ। र 3 अबन्डा बजेट भन्ने छ। अबन्डा बजेट हामीले कुनै पनि अध्यक्ष उपाध्यक्षको नामबाट राखेका छैनौँ। बरु कतै अस्पष्ट भएको भए स्पष्टका लागि कुनै प्रस्तुत भयो भने लेखेर दिनुहुनेछ र त्यसलाई हामी विभाजन गर्नेछौँ। विद्युत उत्पादन र हेकु इक्विपमेन्टको कुरा गरिएको छ। अब यसमा हेकु इक्विपमेन्ट, हेभी इक्विपमेन्टको कुरा यहाँ छलफल आवश्यक त थिएन, तर त्यसले के गरिरहेको छ भन्ने प्रश्न सोधेका कारण ब्याक लोडरबाट र अहिले रोलरबाट हामीले कम्तीमा पनि यति छोटो समयमा 2 महिनामा नै हामीले 5 लाख आम्दानी भइसकेको छ। त्यसैले हाम्रो खजुरा गाउँपालिका कम आय स्रोत भएको पालिका भएका कारण हामीले आय स्रोत बढाउनका लागि गरिएको र सहज जनतामा विकासलाई अगाडि बढाउन र पहुँच बढाउन हामीले ल्याएको कुरा हो। र अहिले हामीले आन्तरिक एउटा सोलरबाट चाहिँ विद्युत उत्पादन गर्ने स्थानीय सरकारको अधिकार हो र त्यो विद्युत उत्पादन गरेर वर्षमा हामीले झन्डै झन्डै 1 करोड आन्तरिक आय स्रोत बढाउन सक्छौँ। त्यसैले यो आवश्यक छ। हामीले हाम्रो पालिकाको आन्तरिक आय स्रोत नबढाइकन हामीले यसलाई नगरपालिकामा अगाडि बढाउन सक्दैनौँ, त्यसैले यसलाई सभा सदस्यले मनन गर्नुहुनेछ। र अर्को उहाँले लक्षित वर्गको बजेट धेरै भयो भन्नुभएको छ। यो लक्षित वर्गको बजेट कम भएको छ र यसलाई हामीले अनाथालय सञ्चालन पनि त्यही बजेटबाट गर्ने भएका कारण कार्यक्रमिक रूपले यो कम रहेको छ। र अर्को कुरा लक्षित वर्गका कार्यक्रमहरूमा सहभागिता वडाले नै सिफारिस गरेका मानिसहरूलाई नै गराउने भएका कारणले तपाईँहरूले नै पठाएका मान्छेहरूलाई गराएका छौँ, त्यसमा कन्फ्युज हुन जरुरी भएन। अर्को करारका कर्मचारीलाई ज्यालादारी थप गर्ने र ज्यालादारीलाई करारमा राख्ने प्रस्ताव राख्नुभएको छ। हामीले पुसको गाउँसभाबाट नै ज्यालादारीलाई करारमा राख्ने निर्णय सभामा गरिसकेका कारण यो सभामा अहिले निर्णय गर्नुपर्ने आवश्यकता नरहेको कुरा गर्न चाहन्छु। यसलाई प्रक्रिया पुर्याएर करारमा लानका लागि अबको यो आर्थिक वर्षमा अगाडि बढ्नेछ। अब फिरोज खाँ सभा सदस्यले पनि केही विषयहरू उठान गर्नुभएको छ। कृषिमा बजेट बढाउनु पर्ने भन्नुभएको छ। कृषिमा बजेट बढेको छ, किनकि विशेष अनुदान नै हाम्रो कृषिमा भएका कारणले एउटा वडामा एउटा उत्पादन गर्ने कार्यक्रम अन्तर्गत र ट्रेनिङहरू र सम्पूर्ण साधनहरू विज्ञको सहभागितासहित विशेष सम्भाव्यता अध्ययन कृषि योजना अन्तर्गत अगाडि बढ्नेछ। र दुई, शिक्षा र स्वास्थ्यका सुधारका कामहरूलाई अगाडि बढाउन सबैभन्दा बढी बजेट व्यवस्था 4 करोड 40 लाख शिक्षामा गरेका कारण यसमा उहाँलाई थप चाहिँ विनियोजन र उसको लागि आवश्यक पर्दैन कि भन्ने कुरा म जवाब दिन चाहन्छु। र अब सभा सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो बजेट तथा कार्यक्रमका पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले बजेट तथा कार्यक्रम 2080 प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म विनियोजित विधेयक 2081 छलफलका लागि पेश भएको विनियोजन विधेयक 2081 पारितका लागि निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नु, यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूले सर्वसहमत भएकोले विनियोजन विधेयक 2081 प्रस्ताव सर्वसम्मति स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म आर्थिक विधेयक 2081 छलफलका लागि पेश भएको आर्थिक विधेयक 2081 पारितका लागि निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् अनि यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत भएकोले आर्थिक विधेयक 2081 सर्वसहमतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म निम्न प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। आबा 2080-81 मा 13औं सभाबाट पारित अख्तियारी बमोजिम कार्यपालिकाले गरेका निर्णय र कार्यक्रमहरू समर्थनका लागि निर्णयार्थ पेश। 2. प्रमुख प्रशासकीय अधिकृतलाई प्रदान गरिएको अख्तियारी बमोजिम सम्पादित कामहरूको समर्थनका लागि निर्णायक पेश। 3. आब 2080-81 को न्यायिक समितिको प्रतिवेदन पारितका लागि निर्णायक पेश। 4. विधायन समितिको प्रतिवेदन पारितका लागि निर्णायक पेश। 5. अनुगमन प्रतिवेदन पारितका लागि निर्णायक पेश। 6. यस गाउँपालिकामा कामकाज गर्दै आइरहेका करार ज्यालादारी कर्मचारीहरूलाई खाइपाई आएकै सेवा सुविधामा कम नहुने गरी निरन्तरताका लागि निर्णायक पेश। प्रस्तुत प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत भएकोले प्रस्तुत प्रस्तावहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, यस खजुरा गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशन मिति 2081 असार 9मा सुरु भई नीति तथा कार्यक्रम प्रस्तुत र पारित असार 10 गते बजेट तथा कार्यक्रम विनियोजन विधेयक आर्थिक विधेयक प्रस्तुत भएकोमा आज मिति 2081 असार 30 गतेका दिन बसेको तेस्रो बैठकबाट विनियोजित विधेयक आर्थिक विधेयक बजेट तथा कार्यक्रम र अन्य प्रस्तावहरू पारित भएको छ। यस सभालाई सम्पूर्ण गर्न सहयोग गर्ने गाउँपालिकाका उपाध्यक्ष, सम्पूर्ण सभासद, कर्मचारी, सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यस खजुरा गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशन समापन भएको घोषणा गर्दछु। धन्यवाद।